किलोको 10,000देखि 20,000 पर्ने रातो च्याउको पाल्पा तानसेन नगरपालिका वडा नम्बर 8 जरे पिपलमा व्यावसायिक खेती हुँदै आएको छ। औषधीय गुणले भरिएको रातो च्याउको जरे पिपलका केशव कार्कीले भैरव च्याउ उद्योग नै सञ्चालन गरेर विगत 5 वर्षदेखि व्यावसायिक खेती गर्दै आउनु भएको छ। पाल्पामा रातो च्याउ उत्पादन हुन थालेपछि उद्योगमा मानिसहरू सिक्न र अवलोकनको लागि आउने गरेका छन्। औषधीय गुणले भरिएको रातो च्याउ खोज्दै भारतबाट समेत मानिसहरू उद्योगमा धाउन थालेका छन्।
गैनोडर्मा मशरूम के बारे में मुझे एक डॉक्टर ने सलाह दी थी। विगत 20 दिन पहले मैं अपने पिताजी विनोद चौधरी को ट्रीटमेंट के लिए पटना ले गया था। उनके सर्जरी होने के बाद वो कमज़ोर इतने हो गए थे, वो चल फिर नहीं पा रहे थे। तो डॉक्टर साहब से मैंने बोला कि कुछ ऐसा दीजिए दवा जो कुछ इनको ताकत हो शरीर में। तो डॉक्टर साहब ने जो दवाई दिया वो तो दिया ही, और सलाह दिया कि गैनोडर्मा मशरूम आता है, वो सुबह शाम सेवन करने बोलिए, उससे इम्यूनिटी पावर अंदर से स्ट्रांग होगा और आपके बाबूजी चलने फिरने लगेंगे। तो वैसी खोज में हम गूगल में सर्च किए। सर्च करने के बाद मुझे पता चला कि मेरे बगल में ही नेपाल में बहुत ही सफलतापूर्वक एक केशव जी हैं जो खेती कर रहे हैं। तो मैं बिल्कुल लेट नहीं किया, तुरंत मैं आ गया। आने के बाद इनका खेती देखकर मैं बहुत प्रभावित हुआ हूँ और इस खेती को मैं इंडिया में भी करना चाहता हूँ। उसके लिए उसने बहुत जो हो सके सहायता देने का आश्वासन दिया है। यहाँ आने से एक अपना भाईचारगी का एहसास हुआ। इन्होंने हमसे 2-3 दिन, मैं डेली बोल रहा हूँ कि आज चले जाऊँगा, लेकिन 2-3 दिन से ये मुझे यहाँ पे मशरूम और इनके बने हुए औषधि खिला रहे हैं और उससे मेरे सेहत में बहुत फ़र्क पड़ा है। पहले मेरा शरीर थोड़ा सा आलसी टाइप का लगता था, अभी ये खाने के बाद ऐसा लगता है कि मैं हवा में उड़ रहा हूँ, एकदम फ्री हो गया हूँ। बहुत अच्छा लग रहा है।
पाल्पा रामपुरका सागर अर्यालले पनि भैरव च्याउ उद्योगमै बसेर अहिले रातो च्याउ फलाउँदै हुनुहुन्छ।
ग्यानोडर्मा लुसिडम च्याउ मैले चाहिँ एक महिनामा 80 किलो टिपेँ। 80 किलो भनेको तपाईँको यो सुकाउँदाखेरि 3.5 किलोमा चाहिँ 1 किलो बराबर बस्छ, भन्दा 80 किलोको 3.5 किलोमा 1 किलो बस्छ। गर्दाखेरि 20-25 किलोको हाराहारीमा चाहिँ मैले एक महिनामा यो रातो च्याउ टिपेको छु एउटै टनेलबाट। यसमा चाहिँ 5000देखि लिएर 6000 समथिङमा छ यो यति चाहिँ डल्लाहरू। र यसमा चाहिँ अब यो काँचो छ, यसलाई चाहिँ हामीले सुकाइन्छ। सुकाइसकेपछि यो चाहिँ केही कम बस्छ हैन, यो चाहिँ कपास जस्तै हल्का हुन्छ। अब एउटा लिएर चाहिँ सुकेको लिएर यसरी लिएर हेर्दाखेरि पनि हाम्रो चाहिँ निकै नै हल्का हुन्छ यो सुकिसकेपछि। यो अहिले चाहिँ हाम्रो भारी छ। यो चाहिँ हाम्रो एउटा अहिले यो नसुक्दै हाम्रो चाहिँ कमसेकम पनि यसलाई चाहिँ 100देखि 150 ग्राम बस्छ। र चाहिँ यो सुकाउँदाखेरि यो चाहिँ तपाईँ 150 ग्राममा 50 ग्राम बस्न सक्छ। यो
यसको अहिले बजार मूल्य कति छ? यति तपाईँले टिप्नु भएको अहिलेसम्म
बजार मूल्य हाम्रो चाहिँ यो होलसेल रेट छ हाम्रो 10,000 र चाहिँ खुद्रा रेट चाहिँ हाम्रो अब त्यही अनुसार दिन सकिन्छ। कति चाहिँ
कति जति टिप्नुभयो भनेपछि तपाईँले 25 किलो कति भयो, 80 किलो टिप्नुभयो
80 किलो टिप्यो लगभग चाहिँ सुकाउँदाखेरि 25 किलो 20-22 केजी बस्छ भनौँ होइन। त्यसलाई चाहिँ 10,000कै हिसाब गर्दा पनि हाम्रो 2 लाखभन्दा बढी समथिङ 1.25 लाख, 2.25 लाख जति चाहिँ मूल्य बराबरको हामीले च्याउ टिपिसक्यो एक महिनाभित्रमा।
एक महिनाभित्रमा।
हामीले त्यसरी लिएर आइसकेपछि अनि चाहिँ त्यो रातो च्याउ लिएर आइसकेपछि घाममा सुकाइन्छ। घाममा चाहिँ एउटा बक्समा सिसाको बक्स गराइन्छ। बक्समा चाहिँ सुकाइसकेपछि 2-4 दिनको लागि चाहिँ त्यसमा राखिन्छ। सुकाइसकेपछि लिएर आएर हामीले चाहिँ यसरी सानसानो टुक्रा लिएर आएर यो चाहिँ मिलमा चाहिँ हामीले यसरी चाहिँ यो मिलमा राख्छौँ। मिलमा राखेर है अनि यो तरिकाले चाहिँ हामीले पिस्ने काम गर्छौँ। लिएर आइन्छ हामीले च्याउ फलेको, अनि लिएर आएर यहाँ चाहिँ हामीले यसरी चाहिँ सुकाएर यसरी लिएर आएर पिसिन्छ। यो टुक्रा टुक्रा पारेर यसमा चाहिँ मिलको सहायताले पिसिन्छ।
पिसिसकेपछि के गरिन्छ?
पिसिसकेपछि यसलाई चाहिँ हामीले सफा बट्टाहरूमा हामीले चाहिँ जस्तै 50 ग्राम या कति कति अर्डर हुन्छ त्यही अनुसार हामीले चाहिँ प्याक गरिन्छ।
काठ तथा झाडीको धुलोबाट रातो च्याउ फलाउन सकिन्छ। भैरव च्याउ उद्योग मार्फत 35 जिल्लामा अहिले च्याउ खेती हुँदै आएको सञ्चालक केशव कार्की बताउनुहुन्छ। नेपालबाट मात्र नभई भारतका विभिन्न जिल्लाबाट पनि रातो च्याउ खेती सिक्नको लागि उद्योगमा मानिसहरू आउने गरेका छन्।
यो ज्ञानोडर्माको टनेलमा छु। धेरै मान्छेले फोन गर्नुहुन्छ र मान्छेहरूको एउटै रोग छ है, उहाँले के भन्छ टाढा छ भन्नुहुन्छ, जसले टाढा छ भन्नुहुन्छ उहाँले फोन राख्नुहुन्छ। के भन्नुहुन्छ भन्दा टाढा भएपछि काम हुँदैन नि त। तर उहाँबाट त्योबाट धेरैजनाहरू हामी छाँट्छौँ, उहाँले काम गर्ने कुराहरू हामी फोनमै थाहा पाउँछौँ है। उहाँ काम गर्ने नगर्ने कुराहरू फोनबाट हामी धेरै मान्छेहरूसित जुत्दा जुत्दा अहिले हामीसित लगभग 3000 जति मान्छेहरू समन्वय गरेर 77 जिल्लाका मान्छे यहाँ आइपुग्नु भएको छ। 77 जिल्लाका मान्छेहरू मध्येबाट लगभग अहिले पनि 35 जिल्लामा हाम्रो रोबरमा काम भइरहेको छ। उहाँले कोहीले मुढामा हाल्नुपर्छ, कोहीले सिताकी गर्नुपर्छ, कोहीले कन्ने गर्नुपर्छ। च्याउको एउटा अभियानमा नेपाल अगाडि बढ्दैछ।
जस्तै अब विदेशहरूबाट पनि मानिसहरू आउँछन् यहाँ सिक्नलाई।
विदेशबाट अहिले भर्खरै पनि एउटा हाम्रो यो अस्ति सिक्किमबाट 6 जना आएर प्रदेशकै मान्छेहरू आउनुभएको छ, उहाँले बिउ लिएर जानुभयो, अब ज्ञानोडर्माको खेती गर्ने भन्नुभएको छ। र अहिले भर्खरै अस्ति पनि एउटा साथी आएर यहाँ तालिम लिइरहनु भएको छ र हाम्रो एउटा भाइ हुनुहुन्छ, उहाँले तालिम लिने यति इन्ट्रेस्ट हुनुहुन्छ कि मान्छेहरू अब तालिमको लागि धेरै माग गर्नुभयो। हामी त्यो तालिम किन दिँदैनौँ त्यसरी भन्दाखेरि यो गफले चिउरा भिजाएर हुँदैन। हामी जे गर्छौँ राम्रो गर्छौँ। यो हेर्नुहोस्, यो तपाईँले च्याउ हेर्नुभयो, रातो च्याउ यत्रो राम्रो छैन। यो हामीले तपाईँको ल्याब रिपोर्ट तपाईँको बोर्डमा हामीले जे जे राखेको छौँ, हामी जे खुवाउँछौँ तपाईँले अध्ययन गर्नुहोस्, पढ्नुहोस् र तपाईँले खान मिल्ने चिज तपाईँको शरीरमा के छ तपाईँ जान्ने हुनुहुन्छ, मभन्दा जान्ने आफै हुनुहुन्छ। हर हर वैद्य घर घरमा वैद्य, हाम्रो यो पहिले बाजेपालाको अभियान थियो, हाम्रो नारा थियो। यो छ हाम्रो के अरे गाउँघरमा के अरे फालिरहेका काठका धुलो, च्याउला, अब जस्तै उखु, यसको मेन यो च्याउ फल्नलाई चाहिने भनेको उखुको मात्रा, किनकि यसले गुलियो पनि खान्छ र यसलाई मनपर्ने हुनाले यही हाम्रा कच्चा पदार्थ भनेको यही खेर गइरहेका जस्तै मकैका डुड ओक केही पनि यसलाई जे चिज पनि चाहियो भनेको स्याउला चाहियो र राम्रो चाहियो। यो अब यसको प्रक्रिया छ। जस्तै अब हामी काठको धुलो बनाउने अब फर्निचरबाट अलिकति उठाउँछौँ, जस्तै हामीले उखु ल्याएर पेल्छौँ, त्यहाँबाट जस्तै हामीले मकै यता अब जौ अब के के भेट हुन्छ होइन। जडीबुटीमा हामी ओखर र कटुस विशेष च्याउको लागि चाहिने भनेको नेपालको र संसारको राम्रो च्याउ हुनको लागि ओखर र कटुसलाई विश्वले मान्यता दिन्छ। किनकि तपाईँलाई एउटा सानो कथा सुनाउँ, जापानको सबभन्दा ठुलो साहु, संसारको सबभन्दा ठुलो फुजी कम्पनीको साहुले के भन्नुहुन्छ भन्दा नेपालको च्याउ पायो भने उहाँको संसारको सबभन्दा ठुलो कम्पनी छ, तर उहाँले नेपालको सिताके पायो भने म नेपालको सिताके खान्छु, किनकि सगरमाथाको सिताके खान चाहन्छु भन्ने उहाँले भनेको शब्दले मलाई यस्तो लाग्यो कि नेपालको च्याउ खानलाई जापानमा सबभन्दा संसारको धनी मान्छेले कुरिरहनुपर्छ, तर हामी दिन सकेको छैनौँ, हाम्रो कमजोरी हो। मेरो सपना थियो, मैले त हरेक दिन कतारमा 7000 रुपियाँ किलो सिताके च्याउ फलिरहेछ, हाम्रोमा यहाँ 100 रुपियाँ किलोमा फलाउन सकिन्छ। 100 रुपियाँ फलेको चिज 7000मा बेच्न लागि हामीसित आर्थिक पुँजीहरूको राज्यको नीति भन्ने चिजले बिगारेको।
यहाँ कसरी फलिरहेछ नि हामी उद्योगमा आउँदाखेरि?
यो अब तपाईँले अब काठको धुलोलाई बनाइयो, अब प्रक्रिया अघि तपाईँले हेर्नुभयो त्यहाँ काठको धुलो बनिरहेको छ, सबै कुराहरू आँखो भट्टीमा बलिरहेको तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
यो भट्टी के हो?
भट्टी भनेको यसलाई यो स्ल्याज गर्ने, काठको धुलोलाई पकाएर, जस्तै यो निर्मूलीकरण भन्छ, रोगबाट मुक्त गराएर यो ग्यारेन्टी फलेर, किनकि हामी यत्तिकै बिउ काठको धुलोमा हालिदियौँ भने यसमा हरियो फङ्गस आउँछ र बिग्रिन्छ। यसलाई पनि धेरै कुराको भनेको बचाउनुपर्छ। यो के अरे 15 दिनको उमा प्रक्रियामा यसलाई काठको धुलो पकाएर जडीबुटी मिसाएर ल्याबमा पकाएर लेमना र फलमा लगाएर बिउ हालेपछि यो आएर यहाँ फल्यो। 45 दिनमा यो फल हेर्नुपर्छ, यो 45 दिनमा यत्रोसम्म फल्छ, 40 देखि 45 दिनमा। यो हिजोको तपाईँको स्याउला अहिले डलर हो, यो डलर हो।
ए
यो डलरलाई हामीले चिन्नुपर्छ। राज्यको नीति मात्रै एउटा राम्रो बनाइदियो भने प्रत्येक नेपालीलाई 10,000 रुपियाँ कमाउने एउटा हुन्छ। 753 गाउँपालिकामा एउटा उद्योग खोल्ने भने एक मिनटमा 1000 कमाउने भने 14,40,000 रुपियाँ एउटा गाउँपालिकाले कमाउँछ। 753 गाउँपालिकाले सबैले एउटा उद्योग खोल्यो भने यो नेपालमा के अरे को बजेट चलाउँछ।
अहिले कति छ यसको बजार मूल्य?
अहिले 10,000देखि 30,000 रुपियाँसम्म हामीसित अहिले ज्ञानो ओल्ड भन्ने छ एउटा, अहिले हामीले ब्ल्याक भन्ने चलाउँछ। 1 लाख रुपियाँ किलोको च्याउ फल्दैछ, तपाईँले एक महिनापछि देख्नुहुन्छ त्यो ब्लड क्यान्सरको लागि स्पेसल हुन्छ, कालोमा हुन्छ, यसैमा कालोमा हुन्छ।
यो कहाँ बिक्री हुन्छ नि?
यो चाहिँ अत्यधिक अहिले त सबैले चेतना जाग्यो, मान्छेमा अलिकति चेतना जागेको देखेको छु मैले, किनकि ज्ञानोडर्मा खानुपर्छ भनेर।
यो कसरी खाने? यो
यो तपाईँले अब यसलाई सुपर फुड जस्तै यो 1 ग्रामदेखि 5 ग्राम खानुभयो भने 84 वर्षसम्म तपाईँ हेल्दी हुनुहुन्छ, ग्यारेन्टी हो। किनकि
स्वास्थ्यको लागि खाने हो, यो जस्तै तरकारीको लागि खाने?
एन्टिबायोटिक तपाईँ रिचार्ज भएर, जस्तै तपाईँ गाडीमा पेट्रोल हाल्नुहुन्छ, मोटरसाइकलमा भने पेट्रोल बिना हिँड्दैन भनेको यो हाम्रो शरीरको लागि पेट्रोल हो मान्नुहोस्, किनकि आगो हो यो भनेको हाम्रो खुराक एनर्जी क्या, शरीरमा चाहिने भनेको एन्टिबायोटिक शक्ति, यो अक्सिभाइ, यो औषधि भन्दा पनि तपाईँको शरीरमा चाहिने आमा च्याउ भएको हुनाले शरीरमा चाहिने शरीरका मात्राहरूलाई यसले आफै बुझेछ क्या, चिन्छ।
पेट्रोल त खाना होला नि। ए यहाँबाट तपाईँ जस्तै डब्बाको रूपमा, धुलोको रूपमा बिक्री गरेको देख्छौँ नि, त्यो खास के हो?
त्यही भएर आमाले यस्तो छ, हाम्रो अहिले डब्बाको रूपमा एउटा 10 छ, एउटा मिक्स रूपमा हामी नेपाली सबैले खानुपर्छ भनेर मैले 7वटा जडीबुटी मिसाएर एउटा ग्यानोडर्मा मिक्स चिया भनेर आउँदै बजारमा आउँदैछ। ल्याब टेस्ट हाम्रो 10 दिनभित्रमा आउँदैछ, किनकि अस्ति गएको सबै कुरा प्रक्रिया पुऱ्याउँदैमा। अब मनको लड्डु भन्ने छ एउटा, हामी प्रक्रियाहरू
यो भनेको के चियाको रूपमा खाने यो हामीले?
विशेष अब यसलाई कफीको रूपमा मान्नुहोस्, किनकि हेल्दी रहनको लागि साँझ बिहान कफीको रूपमा अनिवार्य प्रयोग गर्नुहोस्। तपाईँले भन्नु न हावामा उडेको महसुस गर्नु चाहिँ यो जादु च्याउ हो क्या। यसमा किनकि शरीरलाई कस्तो बनाउने भनेको यसलाई थाहा छ।
किन महँगो भयो नि यो अलिक?
महँगो त्यसो हो, राजा महाराजाहरूले पहिल्यैदेखि के भन्दाखेरि गरिबहरूले खायो भने शक्तिशाली हुन्छ, यो गरिबले खानुहुन्न, धनीले खाने चिज हो। धनीले खानलाई महँगो बनाएको, गरिबले खानु भने गरिब बनाएको। यो गरिब नेपालमा सित्तैमा फालेर अरबौँ रुपियाँको खेर गइरहेको म तपाईँलाई प्रमाण अहिले पनि यासाकोमा भेट्यो भन्ने हल्ला थियो, प्रमाणित भएको हल्ला पनि हजुरले सुन्नुभयो होइन। जस्तै यो संसारमा यस्तो देश छ कि खरबौँ रुपियाँको चिज जङ्गलमा कुहिएको छ, अहिले भेट्यो भन्दा पनि टिप्नलाई पैसा भने तर कोदालाई हेरौँ होइन, त्यस्तै छ कि यो यहाँ नीतिगत किसानलाई पीडा छ, कृषक बनाइयो कि कृषक भनेको सक्ने, कृषकलाई सक्ने, किसानलाई बढाउने काम चलाउनु पर्यो सरकारले, किसान नै महान बन्नु पर्यो।